पासपोर्ट चाहियो, राष्ट्रिय परिचय पत्र। बैंकमा खाता खोल्नु पर्यो, राष्ट्रिय परिचय पत्र। मोबाइलको सिम कार्ड चाहियो, यसमा पनि राष्ट्रिय परिचय पत्र। यति मात्रै होइन, सामाजिक सुरक्षा भत्ता लिन पनि राष्ट्रिय परिचय पत्र नै चाहिने। सरकारले दिने हरेक सेवा लिन त चाहिन्छ नै, अब निजी क्षेत्रले पनि राष्ट्रिय परिचय पत्र अर्थात् नेसनल आइडी कार्ड अनिवार्य गराउँदै लगेका छन्। तर नागरिकता बिना राष्ट्रिय परिचय पत्रलाई मात्रै सरकारी कार्यालय स्वयंले पनि चिन्दैनन्। सेवा दिने नाममा सरकारले जसरी नेसनल आइडी कार्डलाई अनिवार्य गरिरहेको छ, त्यसले नागरिकलाई सहजता होइन, शास्ति थपेको छ। सँगै नागरिकको वैयक्तिक विवरण अर्थात् पर्सनल डेटाको सुरक्षामा पनि गम्भीर प्रश्न उठेको छ।
तपाईँले इन्टरनेसनल कम्पनीलाई दिएको हो नि त, त्यो सुरक्षित छ भन्ने म मान्दिनँ।
फर्म भर्ने तरिका पनि एकदमै झन्झटिलो छ।
त्यसको दुरुपयोग राज्यले हुन दिँदैन, सरकारले दुरुपयोग हुन दिँदैन।
आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। के तपाईसँग राष्ट्रिय परिचय पत्र छ अथवा परिचय पत्रका लागि तपाईँले फर्म भर्नुभएको छ? यदि तपाईसँग राष्ट्रिय परिचय पत्र छैन र यसका लागि फर्म पनि भर्नुभएको छैन भने सरकारी कार्यालयमा नजानुहोला, किनभने तपाईँ रित्तै फर्कनु पर्नेछ। नेपाली नागरिकका लागि सबैभन्दा ठूलो परिचय नागरिकताको प्रमाणपत्र हो। पहिले नागरिकताकै आधारमा तपाईँले आफ्नो परिचय खुलाउन सक्नुहुन्थ्यो, तर अहिले त्यो अवस्था छैन। नागरिकतासँगै राष्ट्रिय परिचय पत्र पनि चाहिन्छ। राष्ट्रिय परिचय पत्रको व्यवस्थालाई सर्वोच्च अदालतले समेत सदर गरिदिएपछि अब एकजनाले कम्तीमा दुईवटा परिचय पत्र बोक्नुपर्ने अवस्था छ, एउटा नागरिकता र अर्को राष्ट्रिय परिचय पत्र। आजको टफ टक एक्सप्लेनरमा मैले किन राष्ट्रिय परिचय पत्र अनिवार्य गरियो, यो हुँदा के हुन्छ अथवा यो नहुँदा के हुन्छ, यसका नाममा नागरिकले कसरी शास्ति भोग्नु परिरहेको छ अनि राष्ट्रिय परिचय पत्रमा राखिएका हाम्रा व्यक्तिगत विवरण कति सुरक्षित छन् भनेर बताउनेछु। सुरुमा सरकारले राष्ट्रिय परिचय पत्रलाई किन अनिवार्य गरेको हो त्यो बुझौँ। राष्ट्रिय परिचय पत्र किन चाहिन्छ भन्नुभन्दा पहिले यो के हो त्यो बुझौँ। राष्ट्रिय परिचय पत्र भनेको नागरिकको वैयक्तिक तथा जैविक विवरण समावेश भएको विद्युतीय चिपसहितको स्मार्ट कार्ड हो। सार्वजनिक सेवालाई नागरिकसँग डिजिटली जोड्नका लागि यो ल्याइएको हो र संसारका धेरै देशले आफ्नो सेवासँग नागरिकलाई डिजिटली जोडेका छन्। हाम्रै छिमेकी मुलुक भारतले सन् 2009 देखि नै आधार कार्डलाई राष्ट्रिय परिचय पत्रका रूपमा प्रयोगमा ल्यायो। नेपालमा आर्थिक वर्ष 2066-67 को वार्षिक नीति तथा कार्यक्रम र बजेट मार्फत सबै नेपाली नागरिकलाई राष्ट्रिय परिचय पत्रको रूपमा फोटोसहितको बायोमेट्रिक स्मार्ट कार्ड प्रदान गर्ने र यसका लागि एउटा छुट्टै केन्द्रीय निकाय खडा गरिने घोषणा गरियो। 2067 साउन 1 मा राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्र स्थापना गरियो भने 2075 असोज 28 गते केन्द्र र त्यसअघि नै व्यक्तिगत घटना दर्ताको काम गरिरहेको केन्द्रीय पञ्जीकरण विभागलाई एकीकरण गरी राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग बनाइयो। यही पृष्ठभूमिमा सरकारले गएको असारमा राजपत्रमा समयसीमा सहितको सूचना नै प्रकाशन गरेर सबै नागरिकलाई सरकारी तथा निजी क्षेत्रबाट प्रदान गरिने सेवाका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्यो। 2081 साउन 1 देखि पहिलो चरणमा सामाजिक सुरक्षा, स्वास्थ्य बीमा र निवृत्ति भरणका लागि 28 जिल्लामा राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको सरकारले दोस्रो चरणमा 1 माघदेखि थप 38 जिल्लामा परिचय पत्र अनिवार्य गर्यो। आगामी साउनदेखि त राष्ट्रिय परिचय पत्र हिमाली जिल्लामा पनि अनिवार्य गरिनेछ। सुरुमा सामाजिक सुरक्षा भत्ता, स्वास्थ्य बीमा, पेन्सन, राजस्व सम्बन्धी सेवा, सवारी चालक अनुमति पत्र लाइसेन्स र कम्पनी दर्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएकोमा यही माघ 1 गतेदेखि ब्याङ्किङ तथा वित्तीय सेवा र टेलिफोन तथा सिम कार्ड लिन समेत राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। अहिले तपाईँ कुनै ब्याङ्कमा खाता खोल्न जानुभयो भने, मोबाइलको सिम कार्ड किन्न खोज्नुभयो भने तपाईले नागरिकतासँगै राष्ट्रिय परिचय पत्रको पनि नम्बर दिनुपर्नेछ। यति मात्रै होइन, अब सामाजिक सुरक्षा कोषको सेवा लिन र घर जग्गा किनबेच गर्न पनि यही राष्ट्रिय परिचय पत्र चाहिन्छ। राष्ट्रिय परिचय पत्र अनिवार्य नगर्न माग गर्दै परेको रिट सर्वोच्च अदालतले गत साता अर्थात् माघ 6 गते खारेज गरिदिएपछि सरकारलाई राष्ट्रिय परिचय पत्र लागू गर्न पूर्ण रूपमा बाटो खुलेको छ भने सेवाग्राही नागरिकलाई सास्ती थपिएको छ। सरकारले 6 वर्ष अघिदेखि नै राष्ट्रिय परिचय पत्रका लागि विवरण सङ्कलन गर्न थाले पनि 16 वर्ष पुगेका सबै नेपाली नागरिक यो प्रणालीमा जोडिन र परिचय पत्र पाउन भने अझै केही समय लाग्नेछ। सरकारले अहिलेसम्म 1 करोड 65 लाख भन्दा बढी नागरिकको विवरण सङ्कलन गरिसकेको छ भने 60 लाख भन्दा बढी परिचय पत्र छापिसकेको छ। छापिएका 60 लाख मध्ये 55 लाख कार्ड विभिन्न जिल्लामा पठाइएका छन्, तर 20 लाख मात्र वितरण गरिएको छ। मुगु, डोल्पा र हुम्ला बाहेक देशभरबाट परिचय पत्रका लागि विवरण सङ्कलन भएका छन्। सरकार भन्छ बढीमा 6 महिनाभित्र राष्ट्रिय परिचय पत्र वितरण गरिन्छ, तर अझै पनि एक वर्ष अघि फर्म भरेकाहरूले त्यो परिचय पत्र हात पारेका छैनन्। अधिकांशले केवल नम्बरका भरमा काम गरिरहेका छन्। सरकार एकातिर राष्ट्रिय परिचय पत्र अनिवार्य भन्छ, अर्कोतिर त्यही परिचय पत्र समयमै छापेर नागरिकलाई दिन सक्दैन। सरकारले नै सञ्चालन गरेको एपमा नै सबै विवरण समावेश गर्ने पनि भन्छ, तर त्यही एप पनि कहिले चल्छ कहिले चल्दैन। सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स समयमै छापेर वितरण गर्न नसकेको सरकारले नागरिक एपमै हेर्न मिल्यो भनेर पन्छायो, तर त्यही एपको गडबडीले अहिले पनि नागरिक पुरानो लाइसेन्स र यातायात कार्यालयले दिएको रसिद लिएर हिँड्न बाध्य छन्। फेरि जोसँग राष्ट्रिय परिचय पत्र छ उसलाई पनि नागरिकता अनिवार्य छ। सरकारी काममा नागरिकता देखाउनै पर्छ। परिचय पत्रमै सबै विवरण हुँदा समेत सरकारी कार्यालयले नागरिकता नै खोज्नुको कारण के हो? यसको कारण हो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको सर्भरसँग अन्य सरकारी निकाय लिङ्क भएकै छैनन्। राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको सरकारले गाउँ, टोल वा वडा तहबाटै परिचय पत्रका लागि विवरण सङ्कलन गर्ने सुविधा दिनुपर्ने थियो, तर यो सेवा जिल्ला प्रशासन कार्यालय र केही इलाका प्रशासन कार्यालयमा सीमित गरिएको छ। पहिले केही समय सबै पालिकामा यो सेवा विस्तार गरिएको भए पनि जब राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गरियो, पालिकाबाट सेवा दिन छाडियो। यही कारण पहिले नागरिकता बनाउन सिडिओ कार्यालय धाएका आम नागरिक अहिले राष्ट्रिय परिचय पत्र बनाउन धाउनु परेको छ। राष्ट्रिय परिचय पत्रमा वैयक्तिक विवरणहरू जस्तै नाम, थर, जन्ममिति, बाबुआमाको नाम, ठेगाना, नागरिकता नम्बर, नागरिकताको किसिम, पति पत्नीको नाम, बाजे बजेको नाम, राष्ट्रियता र परिचय पत्र नम्बर राखिन्छ। जैविक विवरणमा 10वटै औँलाको छाप, आँखाको नानी, फोटो तथा विद्युतीय हस्ताक्षर सङ्कलन गरिन्छ। यो लिन नेपाली नागरिकताको सकल प्रमाणपत्र, बसाइसराई गरेकाको हकमा बसाइसराईको सकल प्रमाणपत्र, विवाहितको हकमा नागरिकतामा पति वा पत्नीको नाम खुलेको भए सोही प्रमाणपत्र, अन्यथा विवाह दर्ता, विवाह प्रमाणित या नाता प्रमाणितको सकल प्रमाणपत्र लगायतका कागजात चाहिन्छ। अहिले त बच्चाको जन्मदर्ता गराउने क्रममा जन्मदर्ताको प्रमाणपत्रमा नै राष्ट्रिय परिचय पत्रको नम्बर उल्लेख गरिने व्यवस्था पनि सरकारले कार्यान्वयनमा ल्याएको छ। सरकारले चुस्त र सहज रूपमा सेवा प्रवाहको नारा फलाके पनि नागरिकले सरकारी सेवा लिन सहज छैन, अत्यन्तै झमेला छ। राष्ट्रिय परिचय पत्र बनाउन पनि नागरिकले उत्तिकै झमेला बिहोर्नुपर्छ। नेसनल आइडी कार्ड बनाउन जति झन्झट छ, यसको समग्र सरकारी तयारी र प्राविधिक पाटो उति नै विवादित पनि छ। राष्ट्रिय परिचय पत्र छपाईका लागि सन् 2013 अप्रिलमा ग्लोबल टेन्डर आह्वान हुँदा 6वटा कम्पनीले चासो देखाए। तीमध्ये फ्रान्स र हल्यान्डका एक एक कम्पनी सर्टलिस्टमा परे, तर सूचीमा नपरेका अन्य कम्पनीले प्रक्रिया नै पारदर्शी नभएको भन्दै अख्तियार, राष्ट्रिय सतर्कता केन्द्र तथा संसदको सार्वजनिक लेखा समितिमा उजुरी दिएपछि विवाद बढ्यो। छानबिनपछि 2073 सालमा 48,78,005 डलरमा फ्रान्सेली कम्पनी मार्फो अर्थात् आइडी मियालाई प्राविधिक प्रणाली स्थापना गर्न र केही कार्ड छाप्न जिम्मा दिइयो।
आइडिमियाले छापेको राष्ट्रिय परिचय पत्र नै 2075 मङ्सिर 3 गते पाँच थरमा तत्कालीन गृहमन्त्री रामबहादुर थापाले 101 वर्षीय ज्येष्ठ नागरिक भगवती देवी भण्डारीलाई प्रदान गरी राष्ट्रिय परिचय पत्र वितरण सुरु गरेका थिए। सरकारले आइडिमियालाई नै 2076 सालमा पनि 97 करोडको ठेक्का दियो, तर सार्वजनिक खरिद कानुनमा भएको प्रावधान दुरुपयोग गर्दै बिना प्रतिस्पर्धा ठेक्का दिएको भन्दै फेरि विवाद भयो। त्यति बेला प्रति घण्टा 500 थान कार्ड छाप्ने उपकरणलाई प्रति घण्टा 1000 कार्ड छाप्ने गरी स्तरोन्नति गर्ने र 36 महिनाभित्र सबै काम गरिसक्ने गरी सम्झौता भयो। बाहिरबाट बनाएर प्रयोगमा ल्याउनु पर्ने सफ्टवेयरका लागि 65,58,905 युरो अर्थात् करिब 83 करोड रुपियाँ र नेपालमा बनाइने पूर्वाधारका लागि 13,61,77,105 रुपियाँ गरी करिब 97 करोडमा आइडिमियासँग नेसनल आइडी कार्डका लागि ठेक्का सम्झौता गरिएको थियो। यही कार्यक्रमका लागि अहिलेसम्म 7 अर्बभन्दा बढी रकम खर्च भइसकेको छ, तर आधा नेपालीले समेत राष्ट्रिय परिचय पत्र पाउन सकेका छैनन्। सन् 2018 को जनवरीमा 1 अर्ब 1 करोड भारतीय नागरिकको सम्पूर्ण जानकारी समावेश भएको आधार कार्डका विवरण सार्वजनिक भए। आधार कार्डको डेटाबेस सञ्चालन गर्ने सरकारी वेबसाइटमा प्रवेश गरी ह्याकरले वाट्सएप ग्रुप मार्फत मात्र प्रति कार्ड $7 बिक्री गरेको पाइयो। आधार कार्ड वितरण गर्ने सरकारी निकाय युनिक आइडेन्टिफिकेसन अथोरिटी अफ इन्डियाले सिस्टमलाई आफ्नो नियन्त्रणमा लिन 3 महिना लाग्यो। भारतीय आधार कार्ड विश्वमै सबैभन्दा ठूलो डेटाबेस मानिन्छ, जसमा नागरिकका सम्पूर्ण विवरण समावेश गरिन्छ। भारतको यो आधार कार्ड छापेको थियो फ्रान्सको आइडिमिया समूहले। विश्वका थुप्रै मुलुकका सरकारसँगको साझेदारीमा बायोमेट्रिकको काम गर्दै आएको आइडिमिया समूहको वेबसाइटमा भारतको 1.1 अर्ब आधार कार्ड छापेको उल्लेख छ। आइडिमिया त्यही समूह हो जसले नेपालको राष्ट्रिय परिचय पत्र छाप्ने जिम्मा लिएको छ। आइडिमियाले आफ्नो वेबसाइटमा नेपाल सरकारसँग मिलेर परिचय पत्रलाई अझ सशक्त बनाउने उल्लेख गरेको छ। त्यसो भए के राष्ट्रिय परिचय पत्रमा भएका तपाईँ हाम्रा डेटा सुरक्षित छन् त, अथवा हामीले विश्वास गर्ने आधार छन् त? गत माघ 4 गते बसेको संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा त त्यही विषयमा सांसदहरू र गृहमन्त्री बीच सवाल जवाब नै चल्यो।
हामीले आफ्नो यो त तपाईँले भने जस्तो बायोमेट्रिक बाहेक तपाईँको डिटेल तथ्याङ्कहरू पनि यो उसमा जान्छ नेसनल आइडीमा। त्यसो हुँदाखेरि तिनीहरूको सेक्युरिटीको हाम्रो सिस्टम कस्तो छ, तिनीहरूलाई हामीले आफ्नो आफ्नो नेसनल डाटा त आफूले सुरक्षा गर्नु पऱ्यो नि, त्यो सिस्टम कस्तो छ र त्यसो हुँदाखेरि तपाईँले इन्टरनेसनल कम्पनीलाई दिएको हो नि त त्यो सुरक्षित छ भन्ने म मान्दिनँ।
फर्म भर्ने तरिका पनि एकदमै झन्झटिलो छ। एउटा दूरदराजमा बस्ने मान्छेको लागि चाहिँ हामी पढे लेखेका मान्छेलाई सजिलो होला, डिजिटल्ली एजुकेटेड मान्छेलाई सजिलो होला, तर धेरैलाई चाहिँ यो चाहिँ झन्झटिलो र समय लाग्दो छ।
नागरिकको डाटा त सरकारले त राख्न पाउँछ, राज्यले त राख्न पाउँछ, तर त्यसको दुरुपयोग राज्यले हुन दिँदैन, सरकारले दुरुपयोग हुन दिँदैन।
तर गृहमन्त्रीको यो आश्वासनमा विश्वास गरिहाल्ने अवस्था छैन। गोपनीयताको सुरक्षाका लागि उच्च सतर्कता अपनाएको पाइँदैन। विज्ञहरू पनि सरकारले सङ्कलन गर्ने डेटाको सुरक्षा चिन्ताको विषय भएको बताउँछन्। सरकारसँग नै डेटा सुरक्षा गर्ने संयन्त्र छैन, फेरि सरकारी सिस्टम नै बारम्बार ह्याकरको निशानामा परिरहेका हुन्छन्। गत मङ्सिर दोस्रो साता राहदानी विभागको डेटा ब्याङ्क नै ह्याक भयो, जसका कारण केही समय राहदानी वितरण नै रोकियो। तपाईहरूलाई बताउँ, राहदानी विभागको कार्ड छपाई र सफ्टवेयर व्यवस्थापनको जिम्मा लिने कम्पनी पनि आइडिमिया नै हो। आइडिमियाका प्राविधिकहरूले काठमाडौँमा आएर समस्या सुल्झाएका थिए। राहदानी विभागको घटना त एउटा उदाहरण मात्र हो। केन्द्रीय सर्भर अर्थात् सरकारको एकीकृत डेटा सेन्टर GIDC को सर्भर बारम्बार डाउन भइरहन्छ, बारम्बार ह्याक भइरहन्छ, जसका कारण कहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान रोकिन्छ, कहिले स्वास्थ्य बिमाको सर्भरमा समस्या आउँदा देशभरका अस्पतालका बिरामीले सास्ती पाउँछन् त कहिले यातायात व्यवस्था विभागमा काम रोकिन्छन्। एकैपटक सयौं सरकारी वेबसाइट डाउन हुन्छन्। हाम्रो डिजिटल सुरक्षा यति कमजोर छ कि बारम्बार विदेशी ह्याकरहरूको निशानामा परिरहेको हुन्छ। यस्तो अवस्थामा परिचय पत्रका लागि सरकारले सङ्कलन गर्दै आएको करोडौँ नागरिकको बायोमेट्रिक र अन्य विवरणमा कस कसको पहुँच छ, ह्याक भए के गर्ने, सुरक्षा प्रबन्ध कस्तो छ भन्ने बारेमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँग बहानाबाजीका जवाब मात्र छन्। अहिले ई पासपोर्ट र राष्ट्रिय परिचय पत्रको छपाई गरेको आइडिमिया फ्रान्सकै अवर्थर र साफ्रा कम्पनी मिलेर बनेको ग्रुप हो। अवर्थर त्यही कम्पनी हो जसले यसअघि एमआरपी पासपोर्ट पनि छापेको थियो। युएन ट्रेड एन्ड डेभलपमेन्टका अनुसार विश्वका 194 मुलुकमध्ये 137 देशहरूले डाटा र गोपनीयताको सुरक्षा सम्बन्धी नीति निर्माण गरेका छन्। त्यसमध्ये 71%ले कानुन निर्माण गरिसकेका छन् भने 9% निर्माणको चरणमा छन्। नागरिकलाई सहज रूपमा सेवा दिनु सरकारको दायित्व हो। नागरिकले निजी क्षेत्रबाट पाउने सेवाका लागि सहजीकरण गर्नु पनि सरकारकै दायित्व हो। तर सहज रूपमा हुने कामलाई सरकारले नै अप्ठ्यारो बनाइदिन्छ। एक व्यक्तिलाई दुईवटा परिचय पत्र अनिवार्य गराइदिन्छ। राज्यसँग आफ्ना हरेक नागरिकको विवरण हुनुपर्छ, तर यसको अर्थ त्यही विवरणका लागि नागरिक अप्ठ्यारोमा पर्नु हुँदैन। त्यसैका कारण असुरक्षित हुनु हुँदैन। सरकारले कुनै पनि नीति, नियम वा कानुन लागू गर्दा नागरिकको आर्थिक तथा शैक्षिक स्तर, भौगोलिक अवस्था, सरकारी क्षमता लगायतका विषयको पनि ख्याल गरिनुपर्छ। टफ टक एक्सप्लेनर आजलाई यति नै। हाम्रो च्यानल सब्सक्राइब गर्न र कमेन्ट लेख्न नभुल्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।
तपाईँले इन्टरनेसनल कम्पनीलाई दिएको हो भने त त्यो सुरक्षित छ भन्ने म मान्दिनँ।
फर्म भर्ने तरिका पनि एकदमै झन्झटिलो छ।
त्यसको दुरुपयोग राज्यले हुन दिँदैन, सरकारले दुरुपयोग हुन दिँदैन।